विशेष महाधिवेशनबाट निर्वाचित भएको 94 दिनपछि गगन थापा नेतृत्वको नेपाली कांग्रेस केन्द्रीय समितिले पुनः वैधानिकता पाएको छ। सर्वोच्च अदालतले शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दायर गरेको रिट निवेदन खारेज गर्दै विशेष महाधिवेशनलाई वैध ठहर गरेको हो। गत पुस 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशनले पुस 30 गते गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय समिति चयन गरेको थियो। उक्त समितिमा उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित भएका थिए। निर्वाचन आयोगले माघ 2 गते नै उक्त कार्य समितिलाई मान्यता दिएको भए पनि त्यस विरुद्ध अदालतमा चुनौती दिएको थियो। सर्वोच्च अदालतले कांग्रेसको विधानको व्याख्या गर्दै नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बाध्यकारी हुने ठहर गरेको छ। अदालतले 40% प्रतिनिधिहरूको लिखित मागपछि विशेष महाधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था कार्यान्वयन नगरेको भन्दै तत्कालीन नेतृत्वको भूमिकामाथि प्रश्न उठाएको छ। यस निर्णयसँगै नेपाली कांग्रेसमा नेतृत्व हस्तान्तरण मात्र होइन, पुस्तान्तरणले पनि औपचारिक मान्यता पाएको छ। पार्टीका प्रभावशाली नेताहरू पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाश मान सिंह, कृष्ण सिटौला र डाक्टर शेखर कोइराला लगायतका नेताहरू अहिले केन्द्रीय संरचना बाहिर परेका छन्। विशेष महाधिवेशनको विपक्षमा उभिएका धेरै नेताहरू अब नयाँ नेतृत्व अन्तर्गत पुनः सक्रिय हुने कि नहुने भन्ने प्रश्न समेत उठेको छ। यसबीच 5 पटक प्रधानमन्त्री र 2 पटक कांग्रेस सभापति बनेका शेरबहादुर देउवाको राजनीतिक यात्रा अन्तिम चरणमा पुगेको देखिएको छ। स्वास्थ्य समस्याका कारण हाल उपचारत देउवाले नेतृत्व हस्तान्तरणपछि ग्रेसफुल एक्जिट चाहेका थिए, तर परिस्थितिले त्यो सम्भव हुन सकेन। पार्टी विधान अनुसार 2 कार्यकालभन्दा बढी सभापति बन्न नपाइने भएकाले देउवाको पुनरागमनको सम्भावना पनि समाप्त भएको छ। अब गगन थापाको काँधमा पार्टीलाई एकताबद्ध बनाउने र संगठनलाई सुदृढ गर्ने चुनौती थपिएको छ। थापा नेतृत्वको कार्य समितिले आगामी असोजमा 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका थापाले अब नियमित महाधिवेशन मार्फत थप वैधानिक जनमत हासिल गर्ने अवसर समेत पाएका छन्। सर्वोच्चको निर्णयसँगै नेपाली कांग्रेसको आन्तरिक विवाद औपचारिक रूपमा अन्त्य भएको छ भने नयाँ नेतृत्वको परीक्षण अब सुरु भएको छ।